नमस्ते everybody, this is Anil here. आजको भिडियो तपाईँहरू सबैको लागि, दिदी बहिनी दाजुभाइ आमा बुवा फादर एभ्री वान, तपाईँहरू जे पनि गर्न चाहनुहुन्छ, चाहे तपाईँ वेट लस गर्न चाहनुहुन्छ, वेट गेन गर्न चाहनुहुन्छ, बडी बिल्डिङ गर्न चाहनुहुन्छ, जे पनि गर्न चाहनुहुन्छ, त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले खानाको बारेमा बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले खानाको बारेमा बुझ्नुभयो, खानाको बारेमा जान्नुभयो, कुन खानाबाट के पाउँछ, कुन खानाबाट कति क्यालोरी पाउँछ, कुन खाना खाँदा तपाईँलाई घाटा हुन्छ, फाइदा हुन्छ, यो बारेमा तपाईँले जान्नुभयो भनेपछि तपाईँलाई गोल अचिभ गर्न कुनै गाह्रो हुँदैन। तपाईँ इजी तरिकाले आफ्नो गोल अचिभ गर्नु सक्नुहुन्छ, तपाईँको के गोल छ। सो प्लिज ट्रस्ट मी, यदि जिन्दगीमा तपाईँ फिट रहनुभयो, हेल्दी रहनुभयो भनेपछि लाइफमा सक्सेस पनि पाउनुहुन्छ, ह्याप्पी पनि हुनुहुन्छ। सो स्किप नगरिकन ध्यान दिएर हेर्नुहोस्, एकचोटि बुझ्नु न दुईचोटि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् र आफ्नो डेली रुटिनमा फलो गर्नुहोस्। डेफिनेटली तपाईँ हेल्दी र फिट हुनुहुन्छ, ट्रस्ट मी। र तपाईँको टाइम नलगेर टपिक स्टार्ट गरौँ। सो गाइज, आज हामी कुरो गर्नेछौँ फुडको बारेमा, खानाको बारेमा। जहाँसम्म म तपाईँलाई इजी वेमा एक्सप्लेन, इजी वेमा बुझाउने कोसिस गर्नेछु। धेरै डिपमा नजाउँ, धेरै डिपमा गयो भने के हुन्छ, कन्फ्युजन बढ्छ, फेरि बुझ्न गाह्रो हुन्छ। बिहानदेखि साँझसम्म तपाईँ जे पनि खानुहुन्छ त्यसबाट तपाईँलाई दुई टाइपको न्युट्रिसन मिल्छ, macro nutrition plus micro nutrition. Macro nutrition भनेको भिटामिन र मिनरल, यसको बारेमा हामी पछि कहिले कुरो गर्नेछौँ। आज हामी कुरो गर्नेछौँ म्याक्रो न्युट्रिसनको बारेमा। म्याक्रो न्युट्रिसनभित्र के हुन्छ त? म्याक्रो न्युट्रिसनभित्र कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, यो सबै भनेको एनर्जीको सोर्स हो। यसबाट सबै भनेको तपाईँको एनर्जी मिल्छ, तपाईँलाई जिउँदो रहनेदेखि लिएर फिजिकल एक्टिभिटिज गर्नमा मद्दत गर्छ। यसको आफ्नो कामहरू छ। कार्बोहाइड्रेट भनेको primary source of energy, protein भनेको रिकभरी अफ मसल्स। जब तपाईँ मेहनत गर्नुहुन्छ, कुनै पनि हार्डवर्क गर्नुहुन्छ, तपाईँको मसल्सहरू, टिस्युजहरू ड्यामेज हुन्छ, त्यसलाई रिकभरी गर्ने काम गर्छ प्रोटिनले। फ्याट भनेको तपाईँको हार्मोन लेभललाई मेन्टेन गर्छ र ब्याकअप सोर्स अफ एनर्जी। 1 ग्राम कार्बोहाइड्रेटमा 4 क्यालोरी छ, 1 ग्राम प्रोटिनमा 4 क्यालोरी छ, 1 ग्राम फ्याटमा 9 क्यालोरी छ। सो यसरी कुरो बुझ्नुहोस्, फ्याट भनेको हाई क्यालोरी फुड हो। अब म तपाईँहरूलाई क्यालोरीको बारेमा एक्सप्लेन गर्न गइरहेको छु, कुन फुडबाट कति क्यालोरी पाउँछ। तपाईँहरू भन्नुहुन्छ नि पेट लाग्यो, पेट लाग्यो, मोटो भयो भनेर, यो एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। यदि तपाईँहरूले क्यालोरीको बारेमा बुझ्नुभयो भनेपछि तपाईँले आफ्नो बडीलाई जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ, दुब्लाउन पनि सक्नुहुन्छ, मोटाउन पनि सक्नुहुन्छ, तपाईँको मर्जी अनुसार। तर यो बुझ्न एकदमै महत्त्वपूर्ण छ। सो मैले यहाँ केही क्याटेगोरी बनाएको छु, क्यालोरीको क्याटेगोरी 0, 20, 50, 100, 500, 900। कुन क्याटेगोरीमा चाहिँ कुन फुड आउँछ, कुन फुडबाट कति क्यालोरी पाउँछ, यसको बारेमा कुरो गर्नेछु। यसको बारेमा म तपाईँलाई सम्झाउनेछु। जिरो क्यालोरी कुन फुडबाट पाउँछ त? पानीबाट। पानीमा 0 क्यालोरी, पानीमा क्यालोरी हुँदैन, जति चाहे त्यति पिउन सक्नुहुन्छ तपाईँ, तपाईँको मर्जी। अब कुरा गरौँ 20 क्यालोरी। कुनै पनि भेजिटेबल खानुभयो तपाईँले, 100 ग्राम भेजिटेबल खानुभयो, म कुरो गर्दैछु काँचो vegetable, raw vegetable, fresh vegetable, काँक्रा, गाजर, मुला, प्याज, कद्दु, लौकी, व्हाटएभर, सबै कुनै पनि आलु छोडेर, आलु भनेको एउटा हाई क्यालोरी भेजिटेबल हो, आलु छोडेर कुनै पनि काँचो भेजिटेबल तपाईँले खानुभयो भनेपछि 100 ग्राम खानुभयो भने चाहिँ तपाईँले 20 क्यालोरी पाउनुहुन्छ। पकाएको कुरो गर्दै छैन म, यदि तपाईँले त्यसलाई तेल र मसलासँग पकाउनु भयो भने चाहिँ क्यालोरी हाई हुन्छ नि फेरि। अब कुरो गरौँ 50 क्यालोरी। 50 क्यालोरीको क्याटेगोरीमा कुन आउँछ त? फ्रुट। कुनै पनि फ्रुट तपाईँले 100 ग्राम खानुभयो भनेपछि 50 क्यालोरी पाउनुहुन्छ, म्याङ्गो र बनाना छोडेर। म्याङ्गो र बनाना एउटा हाई क्यालोरी फ्रुट हो। म्याङ्गो र क्यालोरी छोडेर कुनै पनि फ्रुट तपाईँले खानुभयो 100 ग्राम भनेपछि 50 क्यालोरी पाउनुपर्छ। अब कुरो गरौँ 100 क्यालोरीको क्याटेगोरीमा कुन चिज आउँछ? अनाजबाट बनेको चिजहरू, कुनै पनि अनाजबाट बनेको चिजहरू, दाल, तरकारी, भात, रोटी, बिस्कुट, जाउलो, मकै, कोही पनि अनाजबाट बनेको चिजहरू 25 ग्राम खानुभयो भने तपाईँले 100 क्यालोरी पाउनुहुन्छ। फर इक्जाम्पल, घरमा बनाएको रोटी कति ग्रामको हुन्छ होला? मुस्किलले 40 ग्रामको हुन्छ होला। त्यसमा पनि 15-20 ग्राम त पानी नै हुन्छ, जो आटा मिच्दाखेरि पानी मिक्स गरेको हुन्छ, त्यो पानी निकाल्नुहोस्, 25 ग्राम भयो। 25 ग्राम भनेको 1 ग्राम कार्बोहाइड्रेटमा 4 क्यालोरी हुन्छ। 25 इन्टु 4 गर्दाखेरि 100। एउटा चपाती खानुभयो, एउटा रोटी खानुभयो भनेपछि 100 क्यालोरी पाउनुहुन्छ। 4वटा रोटी खानुभयो भनेपछि 400 क्यालोरी पाउनुहुन्छ। अब कुरो गरौँ 500 क्यालोरीको क्याटेगोरीमा कुन चिज आउँछ? फ्राइड फुडहरू, स्विटहरू। यदि तपाईँले 60 ग्राम फ्राइड चिज खानुभयो, स्विट खानुभयो भनेपछि तपाईँले 500 क्यालोरी पाउनुहुन्छ। तपाईँ वेट लस गर्न चाहनुहुन्छ भने त यिनी कुरोहरू त तपाईँ हेर्दै नहेर्नुहोस्, जो प्याकेटको चिजहरू, लेस भयो, चिप्स भयो, यिनी चिजहरूतिर हेर्दै नहेर्नुहोस्। अब कुरो गरौँ हाइजेस्ट क्यालोरी, 900 क्यालोरीको क्याटेगोरीमा के आउँछ? ओइल, घिउ, तेल, बटर, नौनी, यिनी चिजहरू भनेको हाई क्यालोरी फुड, फ्याट।
तपाईँको 900 क्यालोरी पाउनुहुन्छ। तपाईँ 100 ग्राम खानु, 900 क्यालोरी पाउनुहुन्छ। सो अब के छ विचार तपाईँको? के छ विचार? तपाईँ के खान चाहनुहुन्छ? तपाईँको गोल के छ? तपाईँको गोल वेट लस छ भनेपछि खाना खानभन्दा पहिला तपाईँ 45 मिनट, आधा घन्टा पहिला तपाईँले म्याक्सिमम् भेजिटेबल खाने कोसिस गर्नुहोस्, हरियो। त्यसले पेट भरिसकेपछि बल्ल तपाईँ चाहिँ यो रोटीहरू, राइसहरू खाने कोसिस गर्नु। यसले तपाईँलाई वेट लस गर्नमा एकदमै मद्दत गर्छ। तपाईँलाई मैले भनिसकेँ, वेट लस गर्न, वेट गेन गर्न क्यालोरीको एकदमै ठुलो रोल छ। यदि तपाईँ वेट लस गर्न चाहनुहुन्छ, तपाईँको आवश्यकताभन्दा कम क्यालोरी लिनुहोस्। यदि तपाईँ वेट गेन गर्न चाहनुहुन्छ, आवश्यकताभन्दा ज्यादा क्यालोरी लिनुपर्छ। यदि तपाईँ वेट गेन गर्न चाहनुहुन्छ, दिनमा 6-7 चोटि रोटी भात खाइदिनुहोस्, यो चिज खाइदिनुहोस्, वेट गेन हुन्छ। अझै पनि रफ्तारमा, अझै पनि फास्ट वेट गेन गर्न चाहनुहुन्छ, यो चिजहरू खानुहोस्। अझै ऱ्यापिड फास्ट वेट गर्न चाहनुहुन्छ, यो पिदिनुहोस्, तेलै पिदिनुहोस्, घिउ नै खाइदिनुहोस्, के फरक पर्छ? प्रब्लम नै आउने हो, पेट बढ्ने हो, होइन? I'm just joking. यदि तपाईँ हेल्दी रहन चाहनुहुन्छ भनेपछि यो सबै चिजहरू तपाईँले मिलाएर खानुपर्ने हुन्छ। आवश्यक छ, यो सबै चिजहरू मान्छेलाई आवश्यक छ, नभई नहुने चिजहरू पनि हो। तर आवश्यक भन्नाले तपाईँले लिमिट छ, एउटा लिमिटमा खानुपर्ने हुन्छ। आवश्यकताभन्दा बढी खानुभयो भने पनि हानि गर्छ, आवश्यकताभन्दा कम खानुभयो भने पनि नोक्सान पुऱ्याउँछ। सो तपाईँलाई थाहा हुनु पर्यो मैले कति खानुपर्ने छ। बुझ्ने कोसिस गर्नुहोस् गाइस, प्लिज, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले यो कुरोलाई बुझ्नुभयो, आफ्नो डेली रुटिनमा चाहिँ फलो गर्नुभयो भनेपछि म 100% ग्यारेन्टीका साथ भन्छु, तपाईँ फिट र हेल्दी रहनुहुन्छ। सो गाइज प्लिज, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानल सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई दबाउनु। बेल आइकन दबाउनुको एउटा फाइदा के हुन्छ भनेपछि फ्युचरमा मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। यदि भिडियो तपाईँलाई मन पर्यो, बुझ्नु भएन भनेपछि फेरि हेर्नुहोस्, फेरि पनि बुझ्नु भएन फेरि रिपिट गरेर हेर्नुहोस्, अझै पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा जानुहोस्, कमेन्ट गर्नुहोस्, म तपाईँलाई पर्सनली सम्झाउन कोसिस गर्छु। यदि भिडियो मन पर्यो साथीहरूलाई सेयर गर्नुहोस्, रिलेटिभलाई सेयर गर्नुहोस्। सायद तपाईँको एउटा सेयरले कसैको फिटनेस चेन्ज हुन्छ, कसैको चाहिँ लाइफ चेन्ज हुनसक्छ। Please be fit, be happy. Jay Nepal, see you in next video.